प्रिय कमरेडहरू, तपाईहरूले आज एउटा ऐतिहासिक निर्णय गर्नुभएको छ। अब हाम्रो देश एउटा नयाँ मोडबाट अगाडि बढ्दैछ। हामीले हाम्रो देशमा समाजवाद स्थापना गर्नुको लागि, जनवाद स्थापना गर्नुको लागि यो यात्रा सुरु गरेको 72 वर्ष भएको छ। यो 72 वर्षमा अनेक मोड र घुम्तीहरूलाई पार गरेर हामीहरू यो आजको उचाइमा आइपुगेका छौँ र आजको उचाइमा आएर अब हामीले यो देशमा जनवादी क्रान्ति सम्पन्न गर्यौँ 62-63को जनक्रान्ति मार्फत। र अब यो क्रान्ति सम्पन्न भइसकेपछि हामी समाजवादी क्रान्तिको नयाँ चरणमा प्रवेश गरेका छौँ। अब यो समाजवादी क्रान्तिलाई सम्पन्न नगरेसम्म हाम्रो समाजबाट शोषण अन्त्य हुन सक्दैन, दमन अन्त्य हुन सक्दैन, अत्याचार अन्त्य हुन सक्दैन, विभेद अन्त्य हुन सक्दैन। चाहे हामी महिला र पुरुषका बीचमा विभेद हेरौँ, यो विभेद पुँजीवादी समाजले अन्त्य गर्दैन। हेर्नुहोस्, समाजवादी समाजमा गएपछि मात्रै यो विभेद अन्त्य हुन्छ। मान्छेले मान्छेमाथि आज शोषण गरिरहेको छ, अन्याय गरिरहेको छ। त्यो कुरालाई जबसम्म हामी समाजवादमा पुग्दैनौँ, मान्छेले मान्छेमाथि गर्ने शोषणको अन्त्य हुँदैन। पुँजीवादले हामीलाई त्यस प्रकारको मुक्ति दिन सक्दैन। त्यसो हुनाले हामीले जनवादी क्रान्ति सम्पन्न गर्यौँ। यो भनेको पुँजीवादी क्रान्ति हो। हिजो हाम्रो देशमा सामन्तवाद थियो, निरङ्कुश व्यवस्था थियो, राजतन्त्र थियो। त्यसकारणले हामीले पुँजीवादी क्रान्ति गर्यौँ। त्यति बेला पुँजीवादी क्रान्ति गर्नुको लागि पनि हामीलाई 58 वर्ष लाग्यो। 2006 सालबाट कमरेड पुष्पलालले सुरुवात गर्नुभएको यो यात्रा अनेक माङ्गो टिङ्गो मोडहरू पार गर्दै हामीले 62-63मा आएर पुरा गर्यौँ। अर्थात् 58 वर्ष लगाएर हामीले पुँजीवादी क्रान्ति सम्पन्न गर्यौँ। अब हामी समाजवादी क्रान्तिको युगमा प्रवेश गरेका छौँ। यो युगलाई नेकपा एमालेको नेतृत्वले चिन्न सकेन, केपी ओलीले बुझ्न सकेन। केपी ओली त्यही पुँजीवादको चक्करमा लाग्न थाल्यो। जब हामीले नेता बनायौँ, नेता बनाइसकेपछि उसले पार्टीका नीति बिर्स्यो, कार्यदिशा बिर्स्यो, कार्यक्रम बिर्स्यो र सम्पूर्ण कुराहरू बिर्स्यो र उसलाई कुर्सीको मोह मात्रै आयो। हेर्नुहोस्, कुर्सीको मोह, लाभ, विभिन्न किसिमका लाभ प्राप्तिको निम्ति उनी लाग्न थाले। त्यसले गर्दाखेरि पार्टीको जुन कार्यदिशा थियो, नीति थियो, सिद्धान्त थियो, त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था भएन। नेकपा एमालेको 9 महाधिवेशनले राम्रो कार्यदिशा, नीतिहरू, सिद्धान्तहरू पारित गरेको थियो, तर त्यसलाई उनले लागू गर्न सकेनन्। उनी दक्षिणपन्थी अवसरवादको भासतर्फ फासिँदै गए। यो भासिँदै भासिँदै जाने सिलसिलामा जब हामीले योभन्दा अगाडिको निर्वाचन सम्पन्न गऱ्यौँ, त्यो निर्वाचनमा एउटा ठुलो उपलब्धि प्राप्त भयो। ठुलो उपलब्धि, दुईटा वामपन्थीहरू मिल्दाखेरि हामीले झन्डै 2/3 बहुमत ल्यायौँ। त्यो 2/3 बहुमत ल्याएपछि सिङ्गो यो देशका 3 करोड जनताको भावना सगरमाथाभन्दा उच्च भएको थियो। किनभने अब देशमा परिवर्तन आउँछ, अब यो देशबाट गरिबी समाप्त हुन्छ, अब यो देशमा किसानहरूको निम्ति कृषि क्रान्ति हुन्छ, भूमि क्रान्ति हुन्छ, यो देशका मजदुरहरूले नयाँ सहुलियत सुविधा पाउँछन्, अब भूमिहीन गरिब किसानले सहुलियत सुविधा पाउँछन्, सुकुम्बासी जनताले पनि अब छारी पाउँछन्। यो खालको भावना देशभरि थियो र देशले विकासको नयाँ गति लिन्छ, राष्ट्रव्यापी रूपमा हामी अब समृद्धिको यात्रातर्फ अगाडि बढ्छौँ भन्ने हामी सबैको आकाङ्क्षा थियो, चाहना थियो, भावना थियो। हाम्रो पार्टीले पनि त्यही सोचेको थियो, अब केपी ओलीको नेतृत्वमा राम्रोसँगले अगाडि बढ्ला भनेर। तर ती सबै भावनाहरूलाई कुल्चेर, पार्टीका नीति र सिद्धान्तहरूलाई कुल्चेर हामीले जुन चुनावमा घोषणापत्र अगाडि सारेका थियौँ, त्यो घोषणापत्रका भावनाहरूलाई समेत कुल्चेर केपी ओली पुरै पुँजीवादको दिशामा, दक्षिणपन्थी अवसरवादको दिशामा लागे। त्यसले गर्दाखेरि जनतामाथि भयानक ठुलो धोका भयो, पार्टीमाथि पनि धोका भयो, यो राष्ट्रमाथि पनि धोका भयो कमरेडहरू। त्यो धोका भएको हुनाले यो धोका नेताले दिइरहेको छ, हामी चुप लागेर बस्यौँ भने त भएन। त्यसो हुनाले अब यो नेतृत्वले काम गर्न सक्दैन।
जसरी पहिलेको रायमाझीको नेतृत्वले धोका दिएको थियो पार्टीलाई, यो रायमाझी जस्तै अहिलेको केपी ओलीले पनि हामीलाई धोका दियो, राष्ट्रलाई धोका दियो र कम्युनिस्ट आन्दोलनलाई धोका दियो। त्यो निष्कर्षमा हामी पुगिसकेपछि अब यो पार्टीमा विद्रोह गर्नुको अर्को विकल्प रहेन। हामीले विद्रोह गर्यौँ। हामीले विद्रोह गरेको नयाँ पार्टी निर्माण गर्नुको लागि, एउटा क्रान्तिकारी पार्टी निर्माण गर्नुको लागि, नवीन दिशातर्फ यो देशलाई लानुको लागि, समाजवादको दिशातर्फ यो देशलाई लानुको लागि हो। र हामीले जुन प्रकारको दक्षिणपन्थी अवसरवादी गल्ती अथवा भड्काउ केपी ओलीले गरे, केपी ओलीको नेतृत्वमा रहेको गुटले गर्यो, त्यो गुटका विरुद्ध विद्रोह गरेर अहिले हामीले नेकपा एकीकृत समाजवादी पार्टीको निर्माण गरेका छौँ। कमरेडहरू, भदौ 9 गते मात्रै हामीले यो पार्टी दर्ता गरेको हो। भदौ 9 गतेबाट गर्नुहोस् त, असौज 9 गते 1 महिना, कार्तिक 9 गते 2 महिना, मङ्सिर 9 गते 3 महिना, अब पुस 9 गते पुग्दा 4 महिना हुन्छ। 4 महिना पनि पुगिसकेको छैन। तर यति छोटो अवधिमा हामीले माथि केन्द्रीय कमिटी निर्माण गऱ्यौँ, केन्द्रीय निकायहरू निर्माण गऱ्यौँ, 7वटा प्रदेशमा प्रदेश कमिटीहरू निर्माण गऱ्यौँ, 77 जिल्लाहरूमा जिल्ला कमिटीहरू निर्माण गऱ्यौँ र अहिले हामी जति पनि पालिकाहरू र वार्डहरू छन् त्यो पालिका र वार्डहरूमा पार्टी राष्ट्रव्यापी रूपमा विस्तार हुँदैछ र हामी पार्टी सदस्यहरू व्यापक रूपले विस्तार गर्दैछौँ र ठुलो सङ्ख्यामा देशव्यापी रूपमा अहिले हाम्रो पार्टीमा प्रवेशको एउटा लहर आइरहेको छ। त्यही लहरको एउटा झाँकी आज हामीले काठमाडौँको यो 14 नम्बर वार्डमा देखिरहेका छौँ कमरेडहरू, र धेरैतिर यो प्रकारको एउटा लहर चलिरहेको छ। र तपाईँहरू जो यो 14 नम्बर वार्डका साथीभाइहरू हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, तपाईँहरूले आज जो निर्णय गर्नुभयो अब 14 नम्बर वार्डको भाग्य भविष्य बदलिन्छ कमरेडहरू। अब हामी नयाँ ढङ्गले जान सक्छौँ। अब आउने चुनावमा जोसुकै आए पनि हामी नेकपा एकीकृत समाजवादीको विजयलाई कसैले रोक्न सक्दैन। त्यसको लागि तपाईँ हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ कमरेडहरू। यसरी नै काठमाडौँ नगरपालिकाका सबै वार्डहरूमा, काठमाडौँ जिल्लाका सबै पालिकाहरूमा हामीले यो लहरलाई पर्खँदैछौँ। यो लहर सिर्जना हुन्छ, हेर्नुहोस्, राष्ट्रव्यापी रूपमा लहर सिर्जना हुन्छ। केपी ओलीको यो दक्षिणपन्थी भड्काउवाला यो चाहिँ पुँजीवादपन्थी नेतृत्व गुटका पछाडि अब कोही पनि लाग्नेवाला छैन। उनलाई सिद्धान्तसँग पनि मतलब छैन, आदर्शसँग पनि मतलब छैन, जनताको जनजीवनसँग पनि मतलब छैन, जनतामा के चाहना छ त्यो चाहनासँग पनि मतलब छैन। खालि आकाशे खोर्सानी हुन्छ नि, आकाशतिर मात्रै हेरेर हिँड्ने फल्ने हो, त्यस्तै हो केपी ओली भनेको आकाशे खोर्सानी हो। त्यसले समाजलाई हेर्दैन, त्यसले जनतालाई हेर्न सकेन। हामीले यति सम्मानित ठाउँमा पुर्याएका थियौँ, हेर्नुहोस्, प्रधानमन्त्रीभन्दा सम्मानको ठाउँहरू के हुन्छ? प्रधानमन्त्री बनायौँ हामीले बिना अवरोध, पार्टीको अध्यक्ष बनायौँ हामीले बिना अवरोध। तर चाहिँ नि त्यो ठाउँमा पुगिसकेपछि जसरी देश र जनतालाई घात गर्ने काम गरे, त्यसले गर्दाखेरि उनले नेपाली जनतामाथि ठुलो गद्दारी गरेका छन्। त्यो गद्दारीको अब उनले मूल्य चुकाउनु पर्ने हुन्छ। देशव्यापी रूपमा हेर्दै जानुहोला, केपी ओलीले त्यो झापाको 5 नम्बरबाट जसरी जित्दै आएका छन्, अब केपीले उल्टा खान्छन्, त्यही ठाउँमा चित खान्छन्। हेर्नु, त्यही ठाउँमा अब जनता जागरुक भइसकेको छ, जनता सचेत भइसकेको छ र जनता सङ्गठित भएर अगाडि बढ्न थालिसकेको छ। त्यसो हुनाले कमरेडहरू, अब नेकपा एमालेको भविष्य छैन। नेकपा एमाले हेर्दा हेर्दै चर्मराएर ढल्दै जानेछ, ढल्दै जान्छ। त्यो अस्ताउँदो सूर्य जस्तै हो, त्यो डुब्छ। र यो नेकपा एकीकृत समाजवादी उदाउँदो सूर्य जस्तै हो। यो जति जति माथि जाँदै जान्छ यसको ताप त्यति नै फैलिँदै जान्छ, रात ताप फैलिँदै जान्छ र फैलिरहेको छ। यति 3 महिनाको बिचमा मात्रै हामी राष्ट्रव्यापी पार्टीको रूपमा विकास गरेका छौँ र पार्टीका वरिपरि 21वटा भन्दा बढी जनसङ्गठनहरू विकास भइसकेका छन् कमरेडहरू।
एउटा युवा सङ्घमा मात्रै लाखौँको सदस्यता निर्माण भइसकेको छ। त्यसरी नै अनुरासभ्यू राष्ट्रव्यापी रूपमा फैलिरहेको छ, अनेम सङ्घ फैलिरहेको छ, अनेकी सङ्घ फैलिरहेको छ। त्यसो हुनाले हाम्रा वरिपरि अहिले लाखौँ जनता अब एकताबद्ध भएर, लामबद्ध भएर अगाडि बढ्ने स्थिति बनेको छ र हाम्रो यात्रा समाजवादमा पुगेर मात्रै टुङ्गिन्छ। कमरेडहरू, हामी समाजवादको पक्षमा छौँ। समाजवादले मात्रै हाम्रा सम्पूर्ण समस्याहरू समाधान गर्छ, पुँजीवादले होइन। अहिले हिजो हामीले जनताको बहुदलीय जनवाद भन्यौँ नि, त्यो जनताको बहुदलीय जनवाद भनेको पनि पुँजीवादी जनवाद नै हो। हामीले हिजो नयाँ जनवाद भन्यौँ, त्यो पनि पुँजीवादी जनवाद नै हो। जनताको जनवाद भन्यौँ, त्यो पनि पुँजीवादी जनवाद नै हो। यिनीहरू समाजवाद होइनन्। हिजो सामन्तवादका विरुद्ध लड्ने क्रममा नै हामीले त्यो सही काम गरेका थियौँ। सामन्तवादका विरुद्ध लड्दा हामीले जनवादको झन्डा नै उचालेर लड्नुपर्ने थियो। लड्यौँ हामीले, एक सरो हामीले सफलता प्राप्त गर्यौँ। अब युग बदलियो। अब यो बदलिएको युगमा जनवादले लक्ष्य बनाएर काम लाग्दैन। अब समाजवादको लक्ष्य बनाएर मात्रै हामी अग्रगतितर्फ जान सक्छौँ। तर केपी ओली अहिले पनि त्यही जबजलाई लक्ष्य बनाएर हिँड्दैछ। त्यो भनेको के हो भने पुँजीवादको चक्करमा वरिपरि घुमिरहने कुरा मात्रै हो त्यो। त्यसले अग्रगतितर्फ जान सक्दैन, समाजवादतर्फ जान सकिँदैन। त्यसो हुनाले हामी समाजलाई समाजवादतर्फ लाने, सम्पूर्ण वर्गीय शोषणहरू जुन छन् त्यसलाई समाप्त गर्ने र श्रमजीवी जनताको नयाँ लोकतन्त्र, समाजवादी लोकतन्त्र स्थापना गर्नुको लागि हामीले अब अगाडि बढ्नुपर्ने युगमा हामी आएका छौँ। यस्तो बेलामा तपाईँहरू आज जुन ढङ्गले प्रवेश गर्नुभएको छ, यो एउटा महत्त्वपूर्ण कुरा हो। कमरेडहरू, यो प्रवेश कस्तो हो भने हामी जस्तो माथिबाट चाहिँ नि यो कोशी नदीको माथिको भागबाट भोटेकोशी भन्नुहोस्, भोटेकोशी बग्दै आउँछ। भोटेकोशीमा अरू विभिन्न कोशीहरू मिसिँदै जान्छन्। 7वटा कोशीहरू मिसिएपछि सप्तकोशी नदी भएर बग्छ। ठिक यसरी नै आज यो नेकपा एकीकृत समाजवादी पार्टी एउटा नदीको प्रवाह जस्तै भएर अगाडि बढ्दैछ। यसमा एकपछि अर्का प्रवाहहरू आएर मिसिन्छन्, मिसिँदैछन्। जसरी आज तपाईँहरू मिसिनु भएको छ, अब यो झन् शक्तिशाली भएर जान्छ। त्यसै गरी अर्को मिसिन्छ, अझ शक्तिशाली भएर जान्छ र हामी कोशीभन्दा विशाल प्रवाह भएर अगाडि बढ्छौँ। र यो पार्टी नै अब नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह बनेर अगाडि बढ्छ, मूल शक्ति बनेर अगाडि बढ्छ, सबभन्दा समुन्नत इकाइको रूपमा यो अगाडि बढ्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि एकपटक एकीकृत गर्ने, एउटै पार्टी निर्माण गर्ने त्यो काम यसले गरेर छोड्छ। हेर्नुहोस्, तर त्यो गरिरहँदा हामी उग्र वामपन्थी भड्काउबाट पनि सतर्क हुन्छौँ, दक्षिणपन्थी भड्काउबाट पनि सतर्क हुन्छौँ र सही वैचारिक राजनीतिक कार्यदिशाको आधारमा, क्रान्तिकारी कार्यदिशाको आधारमा समाजवादलाई लक्ष्य बनाएर अविचलित भएर अगाडि बढ्ने कार्यदिशाको आधारमा हामी अगाडि बढ्छौँ र सबैलाई मार्गदर्शन गर्दै एकताबद्ध बनाउँदै हामी अगाडि बढ्छौँ। अब यसरी अगाडि बढ्ने सिलसिलामा काठमाडौँ महानगरलाई हामीले अत्यन्त बलियो बनाउनु पर्ने आवश्यकता छ। काठमाडौँका सबै वार्डहरूमा पार्टी सङ्गठनलाई बलियो बनाउनु पर्ने आवश्यकता छ र अहिले तपाईँहरू 14 नम्बरलाई बलियो बनाउने कुराहरूमा एउटा नयाँ इँटा आज थप्नुभएको छ तपाईँहरूले। यो नयाँ इँटा यस्तो बलियो इँटा हो जसले 14 नम्बर वार्डको भाग्य भविष्य बदल्छ। यो बदल्ने काममा तपाईँहरूले आज एउटा ठुलो योगदान गर्नुभएको छ। त्यो योगदानको निम्ति सिङ्गो नेकपा एकीकृत समाजवादीको तर्फबाट तपाईँहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। अब तपाईँहरूलाई यहाँको पार्टीले, म यहाँको वार्डको पार्टीलाई, नगर कमिटीलाई के भन्न चाहन्छु भने कमरेडहरू, चाँडोभन्दा चाँडो उहाँहरूलाई सङ्गठित गर्नुहोस्, विभिन्न पार्टी सदस्यतालाई नवीकरण गर्नुहोस्। कति पार्टी सदस्य नै हुनुहुन्छ, उहाँहरूको पार्टी सदस्यता कायम राख्नुहोस् र अरू नयाँ ढङ्गले आउने साथीहरूलाई नयाँ पार्टी सदस्यता दिनुहोस्, उपयुक्त कमिटीमा राख्नुहोस्। अब उहाँ चाहिँ जिल्ला कमिटीकै कमिटी हुनुहुँदो रहेछ, जिल्ला कमिटीको कमिटीलाई जिल्ला कमिटीमै हामीले ल्याउन सकिहाल्छौँ र विभिन्न ढङ्गले हामीले एकताबद्ध गरेर यहाँको पार्टीलाई अझ बढी सबल, अझ बढी सुदृढ, अझ बढी गतिशील, अझ बढी क्रान्तिकारी र यहाँको जनतामाथि आधारित, व्यापक जनतामाथि आधारित पार्टीको रूपमा हामीले यो राजधानीको पार्टीलाई विकास गर्नुपर्छ। राजधानीको नेकपा एकीकृत समाजवादीलाई विकास गर्नुपर्छ र आगामी चुनावमा जोसुकैले जतासुकैबाट चाहिँ च्यालेन्ज गरे पनि त्यो च्यालेन्जलाई सामना गर्न सक्ने र विजयको झन्डा फहराउन सक्ने गरिकन तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस्।